हेलो हेलो साथीहरू, सेवा सेवा रो स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि आज चाहिँ मैले बेलुका बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अघिसम्म चाहिँ म एकदमै बिजी बिजी नै थिएँ नि त, त्यही भएर ढिलोबाट मात्रै भिडियो स्टार्ट गर्दैछु है त साथीहरू। आजको भिडियो चाहिँ मेरो छोटो हुन्छ है त साथीहरू, रात पर्न लागिसक्यो नि त, अनि अघिदेखि भिडियो बनाउन पाइनँ, त्यही भएर छोटो हुन्छ है त आजको चाहिँ मेरो भिडियो अलिकति। अनि म चाहिँ यहाँ धमाधम कलर नै गर्दैछु हौ साथीहरू। मेरो कलर गर्ने काम पनि कहिले सिधेन। अनि मौसम चाहिँ यस्तो भइरहेछ, धुम्म भइरहेछ, आकाश पुरै कराइरहेछ हौ। दसैँ पनि अहिलेको साल त के दसैँ भन्नु र साथीहरू, रमाइलो पनि भएन। यो भुराहरू त सार्नु हल्ला गर्दैन। अनि मेरो घर चाहिँ यस्तो भइरहेछ है त साथीहरू, कलर गरेर यतिको बनाएको छु। यस्तो यस्तो कलर गरिरहेको छु साथीहरू मैले चाहिँ। अनि पुरै चाहिँ सकेको छैन, अनि यति मात्रै गरेको छु। अब माथि धुरीमा त्यतिकै छ साथीहरू। हेर्नु न, हाम्रोमा चाहिँ बच्चाहरू थोरा छन् त, यस्तोहरू छन्। ओ ओ झगडा गरेकोहरू, ओ ओ ओ ओ सबै डनहरू मात्रै छन् सबै। ओ यस्तोहरू। दिदीले खेदाउँदै हुनुहुन्छ लट्ठी ल्याएर। हो अर्कोले जिस्काएको अरे नि। हो हानिदिनु दिदी, हेर्ने आएर सबैलाई हानिदिनु त, चकचक गर्ने।
किन चाहिँ च्याङच्याङ गर्नुपर्ने? खेल्ने हो भने खेल।
अँ ज्ञानी छस् त पनि उस्तै हो, कम्ती दिक्क लाउँदैनन् हौ यो भुराहरूले नि, कम्ताकोहरू छैनन्। अनि अब चाहिँ फेरि पनि म रङै लाउनु पर्ने हुन्छ साथीहरू। हातको हालत यस्तो भइरहेछ। अब चाहिँ म यो कलर चाहिँ एकैचोटि सकेर मात्रै राम्रो पखाल्नु पर्यो भनेको कहिले सकिएन साथीहरू। यो चाहिँ सक्न लाग्यो, पल्लो घर त्यत्तिकै सिँगै बाँकी नै छ भन्दा नि छेउमा अलिकति लगाएको छु, अनि त्यत्तिकै छ। अब होस्, भोलितिर लगाउँछु, भोलि पर्सितिर मात्रै सक्छु होला साथीहरू। मैले त घर पनि धेरै टाइम लाग्यो, एक्लै गरेको नि त, त्यही भएर धेरै टाइम लाग्यो। अब साथी भन्नु पनि उही गाह्रै हुन्छ, अनि त्यही भएर एक्लै गरेको साथीहरू। अनि बुवाहरू चाहिँ मासु लिनु जानुभएको छ। आज राँगा पनि मारेको नि त फुलपातीको दिन। अनि तपाईँहरूको फुलपाती चाहिँ कस्तो भयो साथीहरू, कमेन्ट गर्नुहोला। ह्याप्पी फुलपाती है त साथीहरूलाई पनि। हाम्रो पनि ठिकै हो, ठिकै भयो। उही म चाहिँ रङ लाउँदै बसेँ, खाँदै रङ लाउँदै बस्दै गरेँ। आउच, आम्मामा झन्डैले पोखाएँ। अब चाहिँ म फेरि लाउनु पर्ने हुन्छ है त साथीहरू। पन्जा आल्लै हातभरि लाग्छ यसरी। अनि म त पन्जा पनि यस्तो हालत बनाइसकेको छु साथीहरू, मैले चाहिँ कहिले सकिएन। बेलुकीको सिन चाहिँ यस्तो भएको छ साथीहरू। यहाँ चुलीमा चाहिँ हेर्नु न, मैले चुनै छ्यापिनँ, राम्रै छ होला भनेर चुन फालिहालेँ, तर यस्तो थिएछ परेवाले ढुट्टो बनाएको, म त वास्तै गरिनँ। अनि अब चाहिँ सबैभन्दा सिरानमा लाउन लागिरहेको छु है त साथीहरू। रङ कसरी लाउने होला भनेर हेर्दैछु यहाँ म चाहिँ। नलाउँ कि भन्दा पनि धेरै वर्ष भइसक्यो नलाएको, त्यही भएर लाउन लागिरहेको छु साथीहरू। म चाहिँ अब चाहिँ लाउनु पर्यो, रात पनि पर्न लागिसक्यो। आइटेरिका अट्दिनँ कि क्या हौ।
बाबा।
साथीहरू, म चाहिँ खाना खानु जानु भनेको मेरो छोरो स्ट्यान्ड बोकेर बाबा कि बाबा भन्दैछ। लु बाबासँग बोल, बाबासँग बोल त।
बाबा।
हेलो बाबा भन न।
हेलो बाबु।
खाना खाने बेला भयो है साथीहरू, हाम्रो चाहिँ अब खाना खानु पर्ने हुन्छ। रात परिसक्यो साथीहरू। पानी चाहिँ अहिले बेलुका चाहिँ दह्रो परिरहेछ, निकै ठुलो नै। के गर्नु, पानी पर्ने रहेछ। यो सालको दसैँमा चाहिँ पुरै हिले दसैँ हुने रहेछ है त साथीहरू। पानी नपरिदिए चाहिँ राम्रो हुन्थ्यो, पानी परेर दिमाग खराब गरे के। मेरो त घरै सफा गरिसकेको छुइनँ साथीहरू, अझै पनि भोलि पर्सि कहिलेसम्म लाग्छ।
9 9 9.
मेरो बुढोले बनाइदिनु भएको बकास कस्तो छ साथीहरू। मैले धेरै भयो के नचलाएको, उता त्यतिकै राखेको थिएँ, त्यही भएर सफा नै गरेको छैन। अब चाहिँ म अब टाइम मिलेको बेला सफा गर्छु भनेर यहाँ ल्याइराखेको चाहिँ छु है साथीहरू। अस्ति नै बनाइदिनु चाहिँ भएको, तर मैले चलाएकै थिएन क्या। पहिला चाहिँ चलाएँ अलिकति अलिकति भन्दा नि एक दुई महिना त्यत्तिकै, अनि त्यस पछाडि चाहिँ चलाइनँ। अनि अहिले चाहिँ फेरि जस्ती सफा गर्दाखेरि ल्याएर आएको छु साथीहरू। राम्रो लाग्छ क्या मलाई, राम्रो चाहिँ, तर राख्ने ठाउँै हुँदैन, केमा राख्ने राख्ने भनेर अहिले चाहिँ टेबल उपरमा राखिरहेको छु। अनि मेरो कोठा चाहिँ पुरै सफा गरेकै छैन साथीहरू, यहाँ पनि कलर गर्नु भनेको अब दसैँमा यत्तिकै भयो होला, अब तिहारमा मात्रै गर्नुपर्छ होला साथीहरू। खै भ्याउँदै भ्याएन क्या यसपालि, खै के भयो भयो काम गर्ने।
अझै रोगेछ त छिटो
आमामामा मासु त
यो
मेयो काने
आफैको मासु खाने।
खै चिची देख्यो आमा नि, खाने कि नै चिची खाने कि नै? नै
सल
तुम्बा खै तुम्बा
तिरकोमा हारो जुङ अनि मोमो अझ मोमो होइन भाग्यो
साइला दाजु चाहिँ जानुभयो, छोडी आउनुभयो दाजुलाई।
न त उता उता जान्छु भन्थ्यो।
आ कता
अब उता जान्छु भने कता पूर्व गयो कि पश्चिम गयो कि दक्षिण गयो कि कता गयो गयो कता गयो बरेको होइन बरेको होइन।
तुम्बाले आएको ल्याउँदा
आया हौ,
तुम्बा टाटा बाई।
बाई बाई भन्दै
टाटा बाई ल।
हस् भन
टाटा बाई।
न। माम खानुपर्छ हौ, दादा बोलाऊ, दादा मामा खानु आउनुहोस् भन न। अँ बोलाऊ,
यहाँ आफू पनि बाजेको खान्छौ
खाने तिमी पनि। आया हो कता हो
त्यसो गर्नु हुँदैन।
आज त पाहुनाले त भक्कु ल्याइदियो कि क्या हो।
जिउ पनि दियो त।
यो मासु कुहिन्छ है पाहुनाको कोसेली त।
के त
यो जेब्राको चाहिँ कसको मासु बुवा?
खाने हो।
ए तेल रहेछ, म त मासु
तेल है हाम्रो यहाँ पर्यो।
त्यो तपाईँले ल्याएको होइन आधी कार्टुन?
होइन, किन दिनु?
के गर्दो रहेछ?
म त
खान्छ कि क्या?
इष्टमित्र हाल्नु र
आमो चाहिँ हिस
इमाङदा पर्ने रङ्ग चाहिँ कुचिरा मदानी नि जान गो आसक्कन भो हाने
दसैँ चाडबाडमा
अब कति पसंद थाइमान तो एरिया ला सके बोदे हाले सिक्किने
सपना अब
आले गने सिक्चिगे
हजुर
खै को हलो
चाचा नखानु बेबी, बुवा यो पनि उयो गरिहाल्नु छु।
अन्त हेरि मुहि मुदी ना
म अनि असो अब थाप्छ जातिको थेममा बोल्न
यो खानु, यो
हे करहेन्दुम हेमाङ घम्मा उए
यी आठी तिनमै
नापडा कुरुप फुजबा जवानुम ना यदि पाले को म चक चक कुनाम
इटा गएके मोसिम अरे बाङ्लिया को अचार धु आगाङा तर याङ बेन मसम बेनाङ आखे सहो को तबेला
अन्डा
तारमा पार्नु एक।
ओम
खानुहोस्,
गाछिमा सम्म को छुई थुवा छुना गाछिमा न हिन्छे फेरि बुचुवा गिटाङ पितुना हौ।
हे खानु न काकी अलिकति।
ए याकुला ए नेरी रम्मा।
लु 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 को इले
यो उसको दाजु खाओस्, ए बाजे र उसको दाजु खाओस्।
खै पिसिस ओ।
तिमी
यो दादाले खाओस् ल।
बा।